औद्योगिक क्षेत्र कञ्चनपुरको EIA सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। उद्योग स्थापनाका लागि कार्यक्रम मार्फत स्थानीयका सुझाव संकलन। कृषि क्षेत्र विकास कार्यक्रमले कर्णालीवासीको पोषण असुरक्षा न्यूनीकरणप्रति प्रभावकारी भूमिका निर्वाह गर्दै 35,000 घर परिवारलाई लाभग्राही बनाउने लक्ष्य। बैतडीको दोगडा केदार गाउँपालिका स्थित महारुद्र मन्दिर ओझेलमा भौगोलिक विकटता र प्रचार प्रसारको अभावले मन्दिर ओझेलमा परेको स्थानीयको भनाई। वन्यजन्तु अपराध नियन्त्रण इकाइको प्रथम कार्यशाला गोष्ठी राजधानीमा सम्पन्न। इकाइले हालसम्म गरेका कार्य प्रगति र आगामी पहल कदमीका बारेमा छलफल। र कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको गगनी गाउँ परवल खेतीका लागि नमुना बन्दै सरकारी संयन्त्रबाट कृषिका लागि सहयोग नपाएको कृषकहरूको गुनासो। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। अब तपाईको ध्यान हामीतिर। दैजी छेला औद्योगिक क्षेत्र कञ्चनपुरको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम मंगलबार सम्पन्न भएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड बालाजुको आयोजनामा दैजी छेला औद्योगिक क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम गरिएको हो। औद्योगिक क्षेत्र स्थापनाका लागि सार्वजनिक सुनवाई कार्यक्रममा प्राप्त सबै सुझावहरूलाई EIA प्रतिवेदनमा राखिने र स्थानीयहरूकै सल्लाह सुझाव अनुसार अगाडि बढ्ने बेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले बताउनुभयो।
सरकारवाला निकायमा हामी पुर्याउनेछौँ। बस्तीका हिसाबले हामी एक इन्च पनि बस्तीको जग्गा औद्योगिक क्षेत्रमा हाल्दैनौँ भनेर हामीले उहाँलाई भन्यौँ। र गत वर्ष यो भेलामा पनि मैले भनेको थिएँ, बरु औद्योगिक क्षेत्र हुँदैन तर जनताको एक इन्च जग्गा पनि हामी औद्योगिक क्षेत्रमा हाल्दैनौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यसकारणले कुनै पनि हिसाबमा तपाईँहरूले यसबारेमा चिन्ता लिने कुराहरू नगर्नुहोला। मैले वन तथा वातावरण मन्त्री शक्ति
सुदूरपश्चिम प्रदेशले पहिलो पटक करिब 5 अर्ब लगानी भएको राष्ट्रकै गौरवको योजना हात पार्न सफल भएको भन्दै उद्योगले प्रदेशको मात्र नभई देशकै आर्थिक स्थितिमा टेवा पुर्याउने सांसद नरबहादुर धामीको भनाइ छ।
राष्ट्रकै एउटा गौरवको योजना औद्योगिक क्षेत्र यो स्थापना हुन गएको छ। यो क्षेत्रमा, हाम्रो गाउँमा, हाम्रो ठाउँमा उद्योग धन्दा कल कारखाना बिना मुलुक समृद्धिको यात्रामा जाँदैन। यो क्षेत्रको विकास, यो क्षेत्रको समृद्धि, यहाँका जनताको रोजगारीका अवसरहरूको चाहिँ बाटो ढोका खोल्नका निम्ति हामीले औद्योगिक क्षेत्र बनाउनै पर्छ भन्ने त्यो विगतको 51 सालदेखि अगाडि बढाइ।
सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीय लगायत सरोकारवाला निकायका प्रमुख तथा प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको थियो। एक महिनादेखि बन्द रहेको धनगढी विमानस्थल 29 गतेदेखि सुचारू हुने भएको छ। धावन मार्ग मर्मतका लागि वैशाख 22 गतेदेखि बन्द भएको विमानस्थल बुधबारदेखि सञ्चालनमा आउने भएको हो। धावन मार्ग पार्किङ क्षेत्र विस्तारको काम सकिएकाले विमानस्थल बुधबारदेखि सञ्चालनमा आउने भएको छ।
दलदल माटो भेटेको कारणले पनि अलिकति काम बढेको कारणले ढिलाइ भएको हो। अन्य जुन एक दुई दिन पानीले डिस्टर्ब गर्यो अनि मेसिन बिग्रेर अलिकति ढिला भएको हो, नत्र खासै अब त्यस्तो काम चाहिँ अलिकति भइरहेछ जुन ढङ्गले।
मंगलबार धनगढी उपमहानगरपालिकाका प्रमुख निरूपबहादुर ओड, जिल्ला प्रशासन कार्यालय र प्रतिनिधि सभा सदस्य नारद मुनि राणाले विमानस्थलको अनुगमन गर्नुभएको थियो।
कार्यालय प्रमुखलाई हामीले यो निर्माण कार्य सुरु भएदेखि नै हामीले निर्देशन गरेका थियौँ, तर एक महिनाभित्र नसके तापनि हप्ता दिन अलिकति काम लम्बिएको छ। अहिले काम जे भइरहेको छ वास्तवमा आज
सकेनौँ, प्राविधिक कारणले एक हप्ता थपियो र त्यो काम समयमा पनि कम्प्लिट गरेका कारणले के कस्तो अवस्थामा पुग्यो र हामी भनेका समयमा चलाउन सक्ने भयो कि भएन भनेर हामी यहाँ हेर्न आएको हो। त्यसैले अहिले सन्तोषजनक स्थिति र चित्तबुझ्दो स्थिति छ। यसलाई चाहिँ राम्रो।
विमानस्थल सञ्चालनमा आएपश्चात यात्रा सहज हुने भन्दै सुदूरपश्चिम प्रदेशवासी खुसी भएका छन्। कृषि क्षेत्र विकास कार्यक्रमले कर्णाली प्रदेशमा बसोबास गर्ने स्थानीयहरूको गरिबी र पोषण असुरक्षा न्यूनीकरणका लागि विभिन्न प्याकेज मार्फत कार्यक्रम सञ्चालन गरिरहेको छ। कृषि क्षेत्र विकास कार्यक्रमका संयोजक राजेन्द्र प्रसाद मिश्रले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषको आर्थिक सहयोग र नेपाल सरकारको संयुक्त लगानीमा सञ्चालन भइरहेका कार्यक्रमले निको विकासको लक्ष्य हासिलमा योगदान पुर्याउन करिडोर निर्धारण गरेर काम गरिरहेको जानकारी दिनुभयो।
सञ्चालन भइरहेको योजना हो र यो 2018बाट सुरु भएर आगामी 6 वर्षसम्म काम गर्ने छ र यसको कार्यक्षेत्रमा बेसिकली कर्णाली प्रदेशका 10वटा जिल्ला रहेका छन् र 10वटा जिल्लामा पनि हामीले 4वटा रोड कोरिडोरलाई लक्षित गरेर काम गर्छौँ। एउटा जाजरकोट कोरिडोर, एउटा दैलेख कोरिडोर, एउटा जुम्ला र कालीकोटको कोरिडोर, अर्को।
कर्णाली प्रदेशका 10 जिल्लामा लागू गरिएको कार्यक्रमले 35,000 घर परिवारलाई लाभग्राही बनाउने लक्ष्य रहेको छ। कार्यक्रम मूल्य श्रृङ्खला विकास र कार्यक्रम व्यवस्थापन एवं समन्वय गरी दुई सम्भागबाट सञ्चालन भइरहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 8 मा सञ्चालित महेन्द्रनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थानमा लगाइएको ताला मंगलबार खोलिएको छ। भीमदत्त नगरपालिकाका वडा नम्बर 3, 7 र 8 का वडाध्यक्षहरू, महेन्द्रनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थानका पदाधिकारी र स्थानीय बीच सहमति जुटेपछि ताला खोलिएको संस्थानले जनाएको छ।
दिन्छौँ। यसपछिका दिनमा जुन अहिलेको जुन वार्ड नम्बर 7 का अध्यक्षजी, 8 का, 3 का अध्यक्षजी तथा हामी खानेपानी उपभोक्ता समितिका लागेर जुन यो जनरेटर किन्ने निर्णय भयो एकदम स्वागतयोग्य छ। निरन्तर पानी पाउँछ भन्ने एकदम विश्वस्त छौँ, निरन्तर पानी पाउँछन्। यहाँ मलाई एउटा दुःखको कुरा के लागेको छ भने यो खानेपानी उपभोक्ता समितिभित्र निम्न आय स्रोत भएका व्यक्तिहरूले बदमासी गरेका छैनन्। अलिकति
जेठ 23 गते आएको हावाहुरीले विद्युत अवरुद्ध भएका कारण पानी सञ्चालनमा अवरोध आएपछि नगरपालिकाका 2000 बढी घरधुरी पानी पिउनबाट वञ्चित भएका थिए। पानीको हाहाकार हुँदा पनि मर्मत सम्भारका लागि समितिले कुनै चासो नदिएको भन्दै स्थानीयले खानेपानी संस्थानमै तालाबन्दी गरेका थिए। बैतडीको दोगडाकेदार गाउँपालिका वडा नम्बर 1 रिममा अवस्थित ऐतिहासिक धार्मिक महत्व बोकेको महारुद्र देवताको मन्दिर भौगोलिक विकटता र प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। लगभग 13औं शताब्दीतिर कृषकहरू हलो जोत्दा महारुद्र देवता भेट्टाएको किंवदन्ती रहेको छ भने डोटीका राजा नागी मल्लले देवताहरूको परीक्षा लिन त्यस ठाउँमा बन्दुक हान्न खोज्दा एक नालबाट दुध र अर्को नालबाट फुलै फुल निस्केको हुँदा मन्दिर स्थापना गरिएको अर्को किंवदन्ती रहेको छ।
र यहाँ आइपुगेपछि भगवती भन्ने ठाउँबाट यसको परीक्षणको लागि दुई नाले बन्दुक प्रहार गरी यसको परीक्षण गरियो र यो परीक्षण गर्दाखेरि यसमा एक नालबाट दुध र एक नालबाट फुलको वर्षा भएको इतिहास देखिन्छ। अनि त्यसपछि नागी मल्लले यहाँ
मन्दिरलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न सक्यो भने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सकिने र आर्थिक समृद्धिको ढोका खुल्ने भन्दै यसको संरक्षण र प्रचार प्रसार गर्नुपर्ने स्थानीयको माग छ।
किसिमले हामीले प्रचार प्रसार गरिसकेका नसकेको अवस्था छ। यसलाई हामीले अरू प्रचार गर्न सक्यौँ। यसलाई चाहिँ यो मन्दिरलाई पनि राम्रो अवस्थाले यसको सुधार गर्न सक्यौँ भने यसलाई चाहिँ यो देश विदेशमा प्रचार हुन्छ र पर्यटकीय क्षेत्र घोषणा गरेर यो क्षेत्रको पनि विकास हुन्छ।
संरक्षणका लागि कुनै पनि निकाय सचेत नहुँदा ऐतिहासिक पहिचान बोकेको मन्दिर अहिले जीर्ण हुने अवस्थामा पुग्नुका साथै प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै आइरहेको छ। स्थानीय तहमा कर्मचारी नियुक्त गर्ने विज्ञापन तत्काल रद्द गर्न लोकसेवा आयोगलाई संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशनको विरोध गर्दै मंगलबारबाट काठमाडौँमा आन्दोलन सुरु भएको छ। लोकसेवा तयारी तदर्थ समिति नेपालले राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार बसेको बैठकले सरकार र लोकसेवा आयोगलाई दिएको सो निर्देशन मान्य नहुने चेतावनी दिँदै काठमाडौँको माइतीघर मण्डलामा मंगलबार बिहानबाट आन्दोलन सुरु गरेको हो। वन्यजन्तु अपराध नियन्त्रण इकाइको प्रथम कार्यशाला गोष्ठी सम्पन्न भएको छ। वन्यजन्तु अपराध नियन्त्रण इकाइको आयोजना र वर्ल्ड वाइड फर नेचरको सहयोगमा इकाइको प्रथम कार्यशाला गोष्ठी सम्पन्न भएको हो। कार्यशाला गोष्ठीमा वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले वन्यजन्तु संरक्षण र वन्यजन्तु अपराध नियन्त्रणको क्षेत्रमा इकाइले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्नुभयो।
हिजो जे थियो आज त्योभन्दा अलिकति फरक भएको छ। मान्छे वनमा जाने कुरा हिजो चाहिँ दैनिक जीवनको निम्ति आवश्यक थियो, पशुपालनसँग सम्बन्धमा आधारित उत्पादन सम्बन्ध थियो कुनै बेलामा।
इकाइ संयोजक मनबहादुर खड्काले इकाइले हालसम्म गरेका कार्य प्रगति र आगामी पहल कदमीका बारेमा छलफल गर्न कार्यशाला गोष्ठी आयोजना गरिएको बताउनुभयो।
वर्ष भइसक्यो र आज आउँदाखेरि चाहिँ हामीसँग अहिले 25वटा युनिटको रूपमा र 27वटा जिल्ला चाहिँ अहिले कभर गरिसकेको छ। त्यसैले यो विविध कामहरू यो 28 मतलब भनौँ न यो 8 वर्षमा चाहिँ के कस्तो कामहरू भए, कतिको सफलता प्राप्त भयो 25 27वटा जिल्लामा हैन। अब भने त्यसको चाहिँ मेन कुरा चाहिँ समीक्षा गर्नु थियो, के कस्तो कामहरू भए, के अप्ठ्याराहरू आए समन्वयमा हैन, र के प्रगति भयो।
इकाइले 25 युनिट र 27 जिल्लामा वन्यजन्तु अपराध नियन्त्रणका लागि काम गरिरहेको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। पूर्वी नाका कागडभिट्टा क्षेत्रमा खुलेआम भारतीय सवारी साधनहरूको प्रयोग बढ्न थालेपछि ट्राफिक प्रहरीले भारतीय सवारी साधनमाथि निगरानी बढाएको छ। झापाको कागडभिट्टा पानट्याङ्की नाका हुँदै भारतीय नम्बर प्लेट वाहक सवारी साधनहरू स्वतन्त्र रूपले नेपाल भारत आवत जावत गर्दा विभिन्न आपराधिक क्रियाकलापहरू मौलाउन थालेपछि प्रहरीले नियन्त्रण र निगरानी बढाएको हो।
व्यवस्थापन अब हामीले यो उहाँहरूलाई अब उसको भन्सारको इन्ट्री गराउनेदेखि लिएर हेर्ने, चेक जाँचहरू गर्ने हामी अलिकति कडाइका साथ गरिरहेका छौँ भारतीय गाडीहरू।
वैशाख र जेठको अवधिमा 1000 भन्दा बढी भारतीय नम्बर प्लेट वाहक सवारी साधनलाई कारवाही गरिएको प्रहरीले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले नागरिकहरूको नैसर्गिक अधिकार रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा माइतीघर मण्डलामा जेठ 26 गते प्रहरीले हस्तक्षेप गरेको बारे सदनलाई जानकारी दिने क्रममा गृहमन्त्री थापाले गुठी विधेयकका प्रावधानमा असहमति राख्दै जेठ 26 गते माइतीघर मण्डलामा केही संस्था, समिति, सम्पदा बचाउ अभियान लगायतको प्रदर्शनको क्रममा प्रदर्शनकारीले सार्वजनिक आवागमनलाई अवरोध गरेकाले प्रहरीले सामान्य बल प्रयोग गरेको बताउनुभयो।
चाहिँ छानबिन हुनुपर्छ भन्ने पक्षमा सरकार पनि छ र त्यो छानबिन भइरहेको छ भन्ने पनि मैले स्पष्ट गरिसकेको छु। र अब शान्तिपूर्ण प्रदर्शनहरू, जुलुसहरू गर्न नपाउने हो कि सरकार कतै फेरि अधिनायकवादतिर गइरहेको हो कि भन्ने।
मण्डलामा भएको प्रहरी दमनको विरोधमा प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्रीको जवाफ माग गर्दै सोमबार सदन बैठक अवरुद्ध गरेको थियो। ललितपुर स्थित जावला खेलमा विज्ञान सडक मेला सुरु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले सर्वसाधारणलाई समेत विज्ञान तथा प्रविधिको क्षेत्रमा भएको विकासका नयाँ नयाँ अवधारणाबारे जानकारी दिने उद्देश्यका साथ मेला आयोजना गरेको हो। मंगलबार एक कार्यक्रमका बीच मेलाको उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले जनताको जीवनमा समृद्धि ल्याउने गरी खोज तथा अनुसन्धानको क्षेत्रमा काम गर्न वैज्ञानिकहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा पूर्व मन्त्री गणेश शाहले विज्ञान र प्रविधिको क्षेत्रमा विकास गर्नको लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको थियो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 10 गगनी गाउँ परवल खेतीका लागि नमुना बन्दै गइरहेको छ। गगनी गाउँका 1.5 दर्जनभन्दा बढी कृषकहरू परवल खेतीसँगै करेला, लौका, काँक्रो, तिरै लगायतका अन्य तरकारी उत्पादन गरी वर्षेनी राम्रो आम्दानी गर्दै आइरहेका छन्। सरकारले कृषकहरूका लागि विभिन्न कार्यक्रम बनाएको सुनिए तापनि अहिलेसम्म सरकारी संयन्त्रबाट कुनै सहयोग नपाएको गुनासो कृषकहरूको छ।
जात है, परवर लगावा जात है, हिरमाना लगावा जात है, यह कुल लगाए के अपन बाल बच्चा जियावा जात है।
बाल बच्चन कैसे जियाई जवन है का बोला, घामे बतासे मरा जात है, कियन पात कुल झुरान जात है।
नगरमा तरकारी जोनको कार्यक्रम लागू भइसकेकाले अब गगनीलाई कार्यक्रममा समेटिने हुँदा तरकारी उत्पादन, बजारीकरण लगायतका अन्य समस्या समाधान हुने तरकारी जोन कार्यक्रमका प्रमुख राकेश ओझाको भनाइ छ।
भन्ने जो समस्या छ त्यो केही दिनमै यो समस्याको समाधान पनि हुन्छ, किनभने अब आउँदो सिजनमा अलिकति तरकारीको उत्पादन पनि घट्छ र साथसाथै एउटा हामीले के यहाँ अनुभव गरेका छौँ भने जुन कृषक समूहहरू छन्, सहकारी छन्, जसले व्यावसायिक तरकारी उत्पादन गरिरहेका छन्, उहाँहरूसँग आफ्नो ढुवानीको केही साधन छैन।
कपिलवस्तुमा 35 हेक्टर जमिनमा गरिएको खेतीबाट 200 मेट्रिक टन परवल उत्पादन हुने गरेको छ। संघीय संसदको महिला तथा सामाजिक समितिले सरकारको काम कार्यवाहीप्रति सन्तुष्टि जनाएको छ। समितिको मंगलबार बसेको बैठकमा सो मस्यौदा प्रतिवेदन माथिको छलफल शुभारम्भ गर्दै समितिकै सभापति निरुदेवी पालले समितिबाट दिएको निर्देशन सरकारले पूर्ण रूपमा पालना गरेको दावी गर्नुभयो। सरकारलाई महिला हिंसा अन्त्यका लागि अभियान सञ्चालन गर्न निर्देशन दिएको पनि पालना गरेको समितिको दावी छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Hotel wild life camp, Sauraha Chitwan.
Shrestha tailoring since 1975।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दक्षिण एसियामा सबैभन्दा सुदृढ ब्याङ्किङ प्रणाली नेपालमा रहेको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँको टंगालमा निक्षेप तथा कर्जा सुरक्षण कोष कार्यालय भवनको शिलान्यास गर्दै अर्थमन्त्री खतिवड़ाले नेपालको ब्याङ्किङ प्रणाली राम्रो भएकै कारण विदेशी ब्याङ्कहरूले नेपालको ब्याङ्कहरूलाई अहिले ऋण दिन सुरु गरेको स्पष्ट पार्नुभयो।
सबैभन्दा सुदृढ ब्याङ्किङ प्रणाली नेपालको छ। निष्क्रिय कर्जा 1% को हाराहारीमा सम्पूर्ण परिसूचकहरू, चाहे कर्जा निक्षेप अनुपात होस्, चाहे त्यो पुँजी र निक्षेपको अनुपात होस्, चाहे अरू धेरै परिसूचकहरू हुन्, त्यसमा नेपालको ब्याङ्किङ प्रणाली राम्रो छ। त्यही भएर विदेशी ब्याङ्कहरूले पनि पत्याउन थालेका छन् नेपाली ब्याङ्कहरूलाई ऋण दिनको लागि। अब हाम्रो नेपालको सोभरेन रेटिङ।
कोषको भवन निर्माणका लागि 6,68,51,396 रुपियाँ लाग्ने अनुमान गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। छेला औद्योगिक क्षेत्र कञ्चनपुरको EIA सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। उद्योग स्थापनाका लागि कार्यक्रम मार्फत स्थानीयका सुझाव संकलन। कृषि क्षेत्र विकास कार्यक्रमले कर्णालीवासीको पोषण सुरक्षा न्यूनीकरणका लागि प्रभावकारी भूमिका निर्वाह गर्दै 35,000 घर परिवारलाई लाभग्राही बनाउने लक्ष्य। बैतडीको दोगेडा केदार गाउँपालिका स्थित महारुद्र मन्दिर ओझेलमा भौगोलिक विकटता र प्रचार प्रसारको अभावले मन्दिर ओझेलमा परेको स्थानीयको भनाई। वन्यजन्तु अपराध नियन्त्रण इकाइको प्रथम कार्यशाला गोष्ठी राजधानीमा सम्पन्न। इकाइले हालसम्म गरेका कार्य प्रगति र आगामी पहल कदमीका बारेमा छलफल। र कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको गगनी गाउँ परवल खेतीका लागि नमुना बन्दै सरकारी संयन्त्रबाट कृषिका लागि सहयोग नपाएको कृषकहरूको गुनासो। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।